प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरणमा सहभागी साना दलका मन्त्रीहरू फेर्ने तयारी भएको छ। यसअघि नै सरकारको नेतृत्वकर्ता एमाले र कांग्रेसका केही मन्त्रीहरू फिर्ता बोलाउने तहमा छलफल चलेको थियो। तर मन्त्री परिवर्तनका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव सत्ताको मुख्य साझेदार दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेपछि सरकार मन्त्री फेर्ने विषयमा पछि हटेको थियो। पछिल्लो पटक प्रधानमन्त्रीले सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। यद्यपि सरकारमा सहभागी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले आफ्ना मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छ। यससँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका 3 मन्त्री परिवर्तन हुने निश्चित भएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले पार्टीका तर्फबाट मन्त्री भएकाहरूलाई परिवर्तन गर्ने औपचारिक पत्र प्रधानमन्त्री ओलीलाई पठाइसकेका छन्। मन्त्री फेर्ने विषयमा एक वर्ष अघि नै निर्णय भएको र त्यसलाई कार्यान्वयन मात्र गरिएको जसपा नेपालकी नेता सुशीला श्रेष्ठले जानकारी दिएकी छन्। वर्तमान सरकारमा जाने बेलै दुईजना नेतालाई मन्त्री पठाउने र एक वर्षपछि उनीहरूलाई फिर्ता बोलाएर अर्को दुईजना पठाउने निर्णय भएको उनले बताएकी छन्। अहिले पार्टीले पहिलाकै निर्णयलाई कार्यान्वयन गरेको मात्रै भन्दै प्रधानमन्त्रीलाई आफ्ना दलका मन्त्री परिवर्तन गर्ने निर्णयबारे पत्र पठाइसकेको पनि उनले जानकारी दिएकी छन्। ओली नेतृत्वको मन्त्री परिषदमा जसपाबाट खानेपानी मन्त्रीमा प्रदीप यादव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नवलकिशोर शाह सुडिरहेका छन्। सो दलले यादवलाई फिर्ता बोलाएर खानेपानी मन्त्रीमा डाक्टर वीरेन्द्र महतो र नवलकिशोर शाहको नेतृत्व रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा रन्जु झालाई पठाउने निर्णय गरेको बताइएको छ। त्यस्तै लोसपाबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शरद सिंह भण्डारीलाई फिर्ता गर्न लोसपाले गत साउन 5 गते नै प्रधानमन्त्री ओलीलाई पत्र बुझाएको वरिष्ठ सहअध्यक्ष सर्वेन्द्रनाथ शुक्लले जानकारी दिएका छन्। जसपा र लोसपाका नेताहरूका अनुसार यही हप्ताभित्र पुराना मन्त्री फिर्ता भएर नयाँले नियुक्ति पाउनेछन्। सरकारमा सहभागी साना दलहरूले सांसदहरूलाई मन्त्रीको भाग पुर्याउन मन्त्री फिर्ता गर्ने तयारी गरे पनि सत्ताका प्रमुख दुई दलले कामै नलाग्ने मन्त्रीहरूलाई समेत फिर्ता बोलाउने तर्खर गरेको छैन। सरकारको नेतृत्व गरेको नेकपा एमाले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस प्रकरणमा मुछिएपछि फिर्ता बोलाएर सांसद भगवती न्यौपानेलाई मन्त्री बनाएको थियो भने शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा ऐन ल्याउने विषयमा पार्टी नेतृत्वसँगै कुरा नमिलेर राजीनामा दिएपछि रघुजी पन्तलाई सो मन्त्रालयको जिम्मेवारी दिएको छ। पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगै घुस मागेको अडियो सार्वजनिक भएका सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई भने संरक्षण गरिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। गत वर्षको कार्यसम्पादनमा सन्तोषजनक परिणाम नदिएका मन्त्रीहरू फिर्ता बोलाउने पक्षमा प्रधानमन्त्री ओली देखिएपछि कांग्रेसले तत्काल मन्त्रीहरू नफेर्ने भएपछि ओली आफै पछि हट्न बाध्य भएको नेताहरूले बताएका छन्।